हामी चाहिँ बर्दिया,
त्यत्तिकै छ।
के गाउँ भन्छ दाजु यसलाई? कण्ठपुरै हो है, कण्ठपुरै बोर्डरको छेउमा ऊ पर छ जङ्गे पिलर। हामी चाहिँ यता डुल्दैछौँ गर्मीमा, यसो हेर्दै। बेलुकाखेरि कृष्ण दाईको पछि पछि हिँड्दैछौँ हेर्नलाई। यहीँ बाख्राहरू चर्दैछ।
तेरो मोबाइल उता फर्का त।
बर्दिया कण्ठपुरको गाउँ घुम्दैछौँ हामी बस्तीमा। यसरी चारपाईमा मजाले बसेका छ नानीहरू शीतलमा। ऊ पर चाहिँ सेतो, यो चाहिँ इन्डियाको बोर्डर ल जङ्गे पिलर भनौँ न, यहाँ रहेछ। हामी चाहिँ नजिकै छौँ। खटियामा बस्दै है दाजु हाँस्दै हुनुहुन्छ। खटिया
यस्तो एउटा त हामी पनि लानु पायो हुन्थ्यो है।
लाने हो, लगेर कहाँ राख्ने यो?
कौसीमा।
कौसीमा। ल कण्ठपुर।
यहाँबाट 20 मिटर जति उता, 20-25 मिटर जति उता गयो भने इन्डिया।
20-25 मिनट, 20-25 मिटर, 20-25 मिटर।
त्यहाँ त आइदिएको भने ल सबै म्याक्सिमम् 50 मिटर पर गएपछि इन्डिया, 50 मिटर पर गयो भने इन्डिया रहेछ।
त्यही त उ त्यहीँ छ जङ्गे पिलर त
ठिक छ होला।
यहाँ।
यहाँ फड्क्यो त लाल। यसको फड्किदिनु।
ल नमस्ते नमस्ते, हामी गाउँ डुल्दै आएछौँ है, तपाईँहरूको घर गाउँमा डुल्दै हेर्दै हेर्दै आएको।
पानी दिएन। ए हो, त्यस्तै छ।
ल ठिक छ नि, जे छ राम्रो छ है एकदम। अस्ति नै आउँदा एकदमै गर्मी थियो, अहिले आउँदा चाहिँ अलिक शीतल, पानी परेकोले गर्दा होला।
अलि
घरहरू
लिली पनि आइपुगे, अनि त्यहाँ नैना दिदी पनि आउनुभयो अरे, अनि सबैजना अब अमित पनि कहिले आउने भनेको सुन्थ्यो र त मात्र
मधेसको बस्ती। बढार्दै हुनुहुन्छ?
हजुर,
ए खाना पाएको?
पाक्नु लाहा।
ए कुखुरा काटेर लडाउनु भएको छ? ए गर्मी छ है, गर्मी छ, बढार्दै हुँदो रहेछ हो नि गर्मीले।
मान्छेले मार्ने हो कि
तर अस्ति नैको भन्दा त अलिक शीतल अहिले त।
आज
ल कृष्ण दाईसँग, दाईले यहाँ घुमाउनु ल्याउनु भएको छ हामीलाई।
त्यो आउँछ कि आउने बाँदरमा?
यो चाहिँ के पानीले भिज्छ भनेर नानी?
पानीले
ए अहिले बर्खा मात्रै लगाइछ,
बर्खालाई
गर्मी हुँदैन भित्र अनि?
नै हुँदैन खासै गर्मी त, पानी भइसकेपछि माथि गरिदिने।
ए ए
तिमी चिसो ठाउँमा बस्ने, हामी गर्मी ठाउँमा बस्ने।
ल खसी आए है, खसी लाम्काने, लाम्काने खसी।
अरू त सन्चै नै छ दिदी। आऊ आऊ आऊ।
थारू बस्तीमा आइपुगेछौँ।
खाना पकाउँदैछु अहिले, खाना पकाउँदैछु।
चाहिँ भित्र किचन।
अलि मोटा छु दिदी, त्यहाँभन्दा बाहिरभन्दा
तपाईँ चाहिँ इन्डियाको छेउमा आइपुग्नु भयो नि त बोर्डरमा।
भन्ने।